धन्यवाद। ल हामी क्रिसमस मनाउनको लागि भनेर हिँड्यौँ है त।
जाने अरे।
हामी क्रिसमस मनाउनको लागि भनेर हिँड्दैछौँ। एल्डर बाउ कता हराउनु भयो? एल्डर बाउ, डिकन बाउ
जीवनले काखमा राखिदिनु न, उसले
सबै आज
जीवनसँग राखिदिनु न।
मनाउन हिँड्दैछौँ है त। जाँदैछौँ रेस्टुरेन्टमा। आज हाम्रो भव्य कार्यक्रम हुँदैछ। सबैजनाले प्रार्थनामा सम्झिदिनु भएको छ, धन्यवाद। अझै पनि हाम्रो कार्यक्रम पुरा सफल नभइन्जेल सबैजनाले प्रार्थना सम्झिनु होला है त। यहाँबाट हामी भित्र छिर्दैछौँ। Thank you. ल हामी हजुर, ल धन्यवाद।
नमस्कार।
ल हामी प्रवेश गरिसकेका छौँ। यो हाम्रो हल।
तातै छ। कति बजीतिरबाट सुरु हुन्छ हाम्रो कार्यक्रम चाहिँ? 10 बजे ठ्याक्कै सुरु गर्ने हो।
खाजा नास्ता कति बेला खुवाउनुहुन्छ?
बाबै
ल धन्यवाद।
एल्डरमा।
ल है, हाम्रो आज यहाँ प्रोग्राम हुन गइरहेको छ। ल प्रभुलाई महिमा भएको होस्।
हिजो बेलुका ऊ भएको थियो नि।
ल यो ठाउँमा हामी प्रोग्राम गर्दैछौँ।
सब
ल एल्डर भाइ
हजुर,
मिनबहादुर यहाँ आएर
1 2 3 4 5 6 7 8 9 10।
कति कतिजना छ? 2 4।
10 जना, 10 दुना 20, 40, 40,
हराउँदैन। ल यो
60, 80।
डिकन बुवा, पास्टर बुवा, एल्डर बुवा।
यो खम्बादेखि यता 190 छ।
ल हेर।
जय मसीह नानी, जय मसीह,
यता 90,
योसँग 100 पुग्यो होइन?
जय मसीह। ल हाम्रो आज यहाँ कार्यक्रम छ, प्रार्थना सम्झिने है त।
100 पुग्छ, यता 100 पुग्छ, उता यता गर्दाखेरि 150।
ल।
ल ल ल जय मसीह। धन्यवाद।
हालेलुया।
स्वर्गमा विराजमान हुनुहुने महान परमेश्वर हाम्रो अब्बा पिता प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ।
स्वर्गमा विराजमान परमेश्वर परमप्रभु अन्तर्यामी जति परमेश्वर पिता पुत्र
प्रभु विशेष तपाईँले प्रभु जुन आज हामीलाई दिनुभएको यो ठाउँको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
प्रभु हामी समय फेरि हामी तपाईँको चरणमा आउँदछौँ प्रभु, तपाईँको महिमा गर्नको निम्ति प्रभु यो ठाउँ हाम्रो निम्ति जुटाउनुभयो।
यो ठाउँलाई प्रभु हामी तपाईँको आलो रगत पोत्दछौँ। यो घरको चारै किल्लामा तपाईँको स्वर्गदूतको पहरा खटाउँदछौँ।
प्रभु यो बिल्डिङ, यो कोठा, यो कम्पनीको जति छ प्रभु यीशु, होटेलको बिल्डिङलाई तपाईँको हातमा राख्दछौँ।
हे प्रभु आजको दिन प्रभु हामी यहाँबाट जे गर्नेछौँ केवल तपाईँको महिमाको निम्ति गर्नेछौँ।
तपाईँका जन, तपाईँका छोराछोरीहरू प्रभु तपाईँको महिमा गर्न आउनुहुनेछ।
यसैले प्रभु तपाईँको सुरक्षा सहायता अनुग्रह तपाईँले राखिदिनु भएको होस्।
कुनै बाटोघाटोमा कुनै समस्या नभएको होस् र यहाँ आइकन प्रभु तपाईँको उपस्थिति महसुस गरेको होस्, तपाईँको जिउँदो उपस्थिति हाम्रो माझ राख्नु भएको होस् र प्रभु यहाँ तपाईँको उपस्थिति प्रत्येकलाई प्रभु तपाईँको छुवाई अनि महसुस गर्न सकेको होस् र तपाईँको महिमा गर्न सकेको होस्।
हे प्रभु जति छोराछोरीहरू बाटोमा आउँदै हुनुहुन्छ सम्हालेर ल्याउनु भएको होस् प्रभु। अनि यहाँबाट प्रभु हामीले गर्ने सबै कार्यक्रमहरूमा तपाईँ हुनुभएको होस्। कुनै पनि खतरा जोखिमहरूबाट सम्हाल्नु भएको होस् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्दछौँ। सञ्चालन गर्ने छोरा, वेडिङ आराधना लिड गर्ने छोरा, वचन बोल्ने छोरा, अवश्यको कार्यक्रम सबैलाई हामी तपाईँ समर्पण गर्छौँ।
प्रभु यीशु मानव यो भवनलाई तपाईँको
भाइ बहिनीहरूले नाचगान गर्दै हुनुहुन्छ। हे प्रभु यहाँबाट निस्कने आवाजलाई तपाईँमा समर्पण गर्छौँ।
र प्रभु यो माइकहरूलाई जति पनि प्रभु इन्स्ट्रुमेन्टहरूलाई तपाईँको हातमा राख्दछु, यसको बत्तीदेखि लिएर
विरोधी कानहरू सुन्ने तपाईँमा समर्पण गर्छौँ। सबै कुरामा प्रभु तपाईँ हुनुभएको होस् प्रभु। धन्यवाद प्रभु। यो ठाउँलाई हामी तपाईँको आलो रगत पोत्दै तपाईँमा अर्पण गर्दछौँ, सुरक्षाको घोषणा गर्छौँ र जे गर्छौँ तपाईँको महिमाको निम्ति हुन सकेको छ। धन्यवाद। ख्रीष्ट येशूको नाममा।
आमेन।
आमेन।
ल एल्डरमा मैले चाहिँ के गर्नु, छोरीबेटीहरूलाई यता राख्नुपर्छ नि है यो साइडमा।
हजुर, छोरी चेलीहरू यता राख्ने हो।
कस्तो हुन्छ?
ल हाम्रो आजको क्रिसमस कार्यक्रम सुरु हुन लागिरहेको छ है।
Hello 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 hello.
हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद। धूप र मुर्रा त छैन प्रभु, तर हामीले तपाईँ परमेश्वरलाई हाम्रो साँचो हृदयबाट प्रभु तपाईँलाई हामी धन्यवाद, स्तुति अनि प्रशंसा महिमा हामीले चढाएका छौँ। हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई, हालेलुया, प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद। हालेलुया। साँच्चै नै पिता तपाईँ कति महान परमेश्वर। हालेलुया पिता, हालेलुया।
हामी खुसी छौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। र विशेष गरिकन यो समयमा हामी खुसी हुनुपर्छ। अघि हाम्रो सञ्चालक एल्डरबाले भनिसक्नु भएको छ, प्रवासी नेपाली मण्डलीले फेरि एउटा लिडर्स गोठालो पाउँदै पनि छ। हालेलुया। क्रिसमसको समयमा जुन अभिषिक्त जन यस संसारमा आउनुभएको समयमा फेरि पनि प्रवासी मण्डलीले एउटा गोठालो अथवा अभिषिक्त जन पाउनु एउटा आशिषको कुरा हो। र हामी एउटा भजन गाएर हामी सुरु गर्नेछौँ। र भजन गाउँदै गर्दाखेरि मैले त्यहाँ दुईटा कुर्सी खाली देखेको छु। दुईटा कुर्सीलाई यहाँ ल्याएर राखिदिनु हुन चाहिँ म अनुरोध गर्छु है त। दुईटा कुर्सी यहाँ अगाडि ल्याएर राखिदिनु हुन अनुरोध गर्छु। हामी एउटा भजन गाउनेछौँ। भजन गाउँदै गर्दाखेरि अहिले त उता फर्किँदा पो ठिक होला जस्तो लाग्यो है, किन भन्दा मण्डलीले हेर्नुपर्ने भयो। यसै गरिकन हाम्रो प्रवासी मण्डली अलास अपुगदेखि हुनुहुन्छ। आजसम्म डिकनको सेवामा रहेर कार्यरत, अब उहाँ एल्डरमा नियुक्त हुन जाँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ खेम विक। उहाँलाई पनि हामी ताली बजाउनेछौँ। विशेष गरिकन अभिषेकको बारेमा कता हुनुहुन्छ भाइ?
विशेष गरिकन अभिषेकको बारेमा हामीले धेरै कुराहरू बुझी पनि सकेका छौँ र स्वयं ख्रीष्ट येशू हामीले पहिलो धर्मशास्त्र बाइबललाई हेर्दा जब हामी नयाँ नियममा हेर्दछौँ भने पहिलो पटक अभिषेक भएर आउनुभएको व्यक्ति नै हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र उहाँले यस संसारमा आउँदै गर्दा 12 जना चेलाहरू नियुक्त गर्नुभयो अनि त्यसपछि उहाँले के गर्नुभएको छ, फेरि आफ्नो सेवाको निम्ति उहाँले नियुक्त गरेर पठाउनु भएको छ। हामी फेरि र अभिषेक गर्नु भनेको नै परमेश्वरको विशेष कामको निम्ति, उहाँको सेवाको निम्ति परमेश्वरबाटको अधिकार पाएर के गर्नु, अलग गरिनु, परमेश्वरबाटको अधिकार सहित उसलाई अलग गर्नु अथवा नियुक्त गर्नु हो। उहाँहरू एल्डरमा नियुक्त हुन गइरहनु भएको छ र एल्डर भनेको के हो? पास्टरको अनुपस्थितिमा वा पास्टरले दिएका धार्मिक विधिहरूलाई है अनि मण्डलीमा कार्यान्वयन गर्ने व्यक्तिहरू अथवा व्यक्ति है भनेर चाहिँ हामीले त्यति बेला हेरेका थियौँ। र आज उहाँहरू जो नियुक्त हुन जाँदै हुनुहुन्छ, विशेष गरिकन मण्डली परिवारलाई म सोध्न चाहन्छु, उहाँहरू दुईजना प्रवासी मण्डली सम्रानी र अलाहसा हबुकको लागि मात्रै नभइकन हाम्रो प्रवासी मण्डलीकै लागि उहाँहरू एल्डरमा नियुक्त हुँदै हुनुहुन्छ। मण्डली परिवार खुसी छ? ल, परमेश्वरलाई महिमा भएको होस्। मण्डली परिवार सबैजना खुसी हुनुहुँदो रहेछ। जो अभिषेक हुन गइरहनु भएको भाइहरू हुनुहुन्छ, दाजुभाइहरू, मण्डली परिवार खुसी रहेछ। पहिलो कुरो तपाईँहरूलाई के छ, यो सेवामा परमेश्वरले मलाई चुन्नु भएको भन्ने लाग्छ? ल, परमेश्वरले चुन्नु भएको भनेर त लाग्छ, तर यो सेवामा परमेश्वरले त चुन्नुभयो अनि पाएको जिम्मेवारी पुरा गरेर अगाडि बढ्न तयार छु भन्ने लाग्छ कि होइन? मण्डलीले भनिहाल्यो, त्यहाँ मण्डलीको करकापले भने पनि अब हुनु पर्यो भनेर आउनुभएको हो कि स्वइच्छाले हो? स्वइच्छाले हो कि करकापले हो? स्वइच्छाले भन्नुभएको छ है। सुन्नुभयो? ल, स्वइच्छाले हो कि करकापले हो भनिदिनुहोस् त। स्वइच्छाले। ल, स्वइच्छाले अरे है। हुन्छ, उहाँहरू जो अभिषेक हुन जाँदै हुनुहुन्छ, म एउटा खण्ड बाइबलको एउटा खण्ड पाठ गरेर अनि त्यसपछि हामी फेरि अगाडि बढ्नेछौँ। र विशेष गरिकन हामीले गन्तीको पुस्तक 27:15 देखि त्यहाँ हामीले हेऱ्यौँ भने जब मोशाको अन्तिम समय आएको छ, परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ अब तेरो दिन चाहिँ सकिन लागेको छ, त तेरो दाइ हारुनसँगै अब मिल्ने बेला भएको छ भनेर होइन, तँ चाहिँ जुन देशमा त जानिस् त्यो देश जा गएर हेर भन्दै गर्दाखेरि त्यसपछि मोशाले ल ठिक छ, अब मेरो दिन आइसकेको रहेछ, अब मेरो साटोमा यी इजरायलीहरूलाई अगुवाई गर्नको निम्ति, यिनीहरूलाई गाइड गर्नको निम्ति एकजना व्यक्ति तपाईँले दिनुहोस् भनेर त्यहाँ मोशाले भन्नुभएको कुरा पाउँछौँ। त्यति बेला परमप्रभु परमेश्वरले चाहिँ तैँले अनि यहोशूलाई नियुक्त गर भनेर चाहिँ त्यहाँ भन्नुभएको कुरा छ। हो, सारा समुदायको अगाडि राखेर तैँले के गर्नु अरे, त्यसमाथि हात राखिदिनु, तमा भएको अख्तियार अधिकार जे छ त्यो उनीहरूलाई सुम्पिदिनु। अनि इस्राएलीहरूले के गर्नु अरे त्यसको कुराहरू? हजुर हजुर हजुर, अब चाहिँ आएन त कि उहाँले भनेको भोलि नमान्ने भनेर हो? हजुर, उहाँहरू बगाललाई रक्षा गर्नको निम्ति, रेखदेख गर्नको निम्ति नियुक्त गर्दै हुनुहुन्छ, नियुक्ति हुँदै हुनुहुन्छ। हामी मण्डलीद्वारा नै के गरेर हामीले पारित गरेर लिएर आएको व्यक्तिहरू हुनुहुन्छ। अनि वचनले के भन्छ, तिनीहरूको नजरकै सामु त्यसलाई त्यो दायित्व सुम्पिदे, तैँले त्यसलाई तेरो अख्तियारबाट केही दे र सारा इजरायली समुदायले त्यसको हुकुम पालना गरोस्। हालेलुया। तपाईँहरू तयार हुनुहुन्छ भने हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। र यस समयमा हाम्रो जति पनि अभिषिक्त पास्टर एल्डरहरू हुनुहुन्छ, हामी सबैजना अगाडि आउनेछौँ। हाम्रो कोयरहरू पनि अगाडि आउनुहुनेछ र हामी एउटा भजन गाउनेछौँ। भजन गाउँदै गर्दाखेरि अनि हामी उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ र हामी सम्पूर्ण मण्डली परिवार हामी जहाँ छौँ त्यहाँबाट उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई यो समय धन्यवाद भन्दछौँ। विशेष गरिकन प्रभु तपाईँले दिनुभएको यो सुन्दर समयको निम्ति तपाईँलाई धन्यवाद। र प्रभु तपाईँले आज प्रवासी मण्डली साउदी अरबको निम्ति जुन दिनुभएको आशिषको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँले आज प्रवासी मण्डलीको लागि प्रभु जुन बगालहरूलाई रेखदेख गर्नको लागि प्रभु जुन गोठालाहरू नियुक्त गर्दै हुनुहुन्छ, प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु साँच्चै नै यी छोराहरूलाई हामी तपाईँमा लिएर आउँदछौँ। तपाईँको वचन मुताबिक प्रभु हामी यी छोराहरूलाई प्रभु तपाईँको प्रार्थना गर्दछौँ। प्रभु यी छोराहरूको निम्ति हे प्रभु सम्पूर्ण सेवाका जिम्मेवारीहरू हे प्रभु हामीले तपाईँमा भएर यी छोरालाई पुरा गर्नको निम्ति सुम्पेका छौँ। जुन अधिकार पाउनु भएको छ कुनै पनि हे प्रभु पैसा कमाउन होइन, अरूमाथि निरङ्कुश अधिकार जमाउन होइन, तर बगालको निम्ति उदाहरणीय भएर पुरा गर्न यी छोराहरू तपाईँको गवाही बनिकन तपाईँको दोस्रो आगमनसम्म विश्वासयोग्य र इमान्दार भएर प्रभु तपाईँको सेवा गर्ने छोराहरू बनाउनु भएको छ भन्दै अब आज उसो प्रभु भाइ प्रकाशलाई एल्डरको घोषणा गर्दछौँ र एम्बिकालाई एल्डरको घोषणा गर्दछौँ तपाईँ ख्रीष्ट येशूको नाम, आमेन। हुन्छ, हाम्रो एल्डर केयरको लागि जोरदार ताली हामी बजाउनेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र अब उसो हामी क्रिसमस मनाएर गइसकेपछि योसेफको जीवनमा जस्तै हाम्रो जीवनमा पनि चुनौतीहरू आउन सक्छ, क्रिस्टलाई मार्न सक्ने विभिन्न कुराहरू आउन सक्छ हो। त्यही भएर तपाईँ हामी जस्तो सुकै चुनौती आए तापनि सङ्गतिको जीवन हुनु आवश्यक छ, तब मात्र हामीले क्रिस्टलाई बचाइराख्न सक्दछौँ। जब हामीले यहाँ हेऱ्यौँ भने योसेफले क्रिस्ट येशूलाई मिश्रमा लगेर के गर्नुभयो? सुरक्षित साथ राख्नुभयो। अनि हेरोदको जब मृत्यु हुन्छ त्यसपछि फेरि परमप्रभु परमेश्वरका दूत जानुहुन्छ अनि उहाँले के भन्नुहुन्छ? उठ, अब फेरि कहाँ इस्राएलमा फर्किजाऊ, किन भन्दा बालकलाई मार्न खोज्नेहरूको मृत्यु भइसक्यो भनेको छ है। 19 देखि हेऱ्यो भने तब हेरोद मरेपछि परमप्रभुको एउटा स्वर्गदूत सपनामा योसेफ कहाँ मिश्रमा देखा परे र यसो भने, उठ, बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा जाऊ, किनभने बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। तिनी उठे र बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा फर्के। यति मात्र पढौँ, इजरायल देशमा फर्के। हालेलुया। जब बालकलाई मार्न खोजे परमप्रभु परमेश्वरले भन्नुभयो मिश्र देशमा जाऊ। उहाँको आवाजलाई सुन्नुभयो, राति नै मिश्र देशमा गए, क्रिस्ट येशूलाई सुरक्षित राखे। जब हेरोदको मृत्यु भयो फेरि त्यसपछि परमप्रभु परमेश्वरका दूत योसेफ कहाँ देखा पर्नुभयो र अब भन्नुभयो तिमी अब इजरायलमै फर्क, जसले बालकलाई मार्न खोजेको थियो अब तिनीहरूको मृत्यु भइसकेको छ। प्रिय मण्डली, हाम्रो जीवनमा चुनौती आउँदै गर्दा जस्तो सुकै परिस्थितिमा पनि हामीले उहाँलाई सुरक्षित राखेका छौँ भने, हाम्रो जीवनमा बढ्दै बढ्दै जान दिएका छौँ भने जसरी परमप्रभु परमेश्वरले फेरि अब मिश्रबाट इजरायलमा ल्याउनु भयो, अनि मिश्र अघि हेऱ्यौँ, परमेश्वरले आफ्नो जातिलाई एकदम तालिम दिइकन त्यहाँबाट निकालेर कहाँ लानुभएको थियो? दुध र मह बग्ने देशमा लानुभएको थियो। त्यही ठाउँबाट अब येशू ख्रीष्टलाई निकालेर फेरि इजरायलमा ल्याउँदै हुनुहुन्छ भने आज तपाईँ हामीले पनि यस ठाउँमा आइकन उहाँलाई पुकार्ने, उहाँलाई महिमा दिने ठाउँमा आइकन ख्रीष्टलाई हाम्रो जीवनमा सुरक्षित राखेका छौँ भने एक दिन जसरी ख्रीष्टलाई फेरि मिश्रबाट बोलाएर इजरायलमा ल्याउनु भयो, त्यसरी परमप्रभु परमेश्वरले अब हामीलाई यहाँबाट सबै कुराको निम्ति तयार गरी गराई गराई गराएर एक दिन दुध र मह बग्ने देश अथवा त्यो स्वर्गीय राज्यमा उहाँले बोलाउनुहुनेछ। आमेन। त्यसैको निम्ति प्रिय मण्डली, ख्रीष्ट येशूलाई जस्तो सुकै परिस्थितिमा पनि हामीले सुरक्षित राख्न आवश्यक छ। आमेन। ल यो खानाको लाइन,
खानाको लाइनमा छौँ हामी।
ल खानाको लाइन हुँदैछ। ओहो,
यो एउटै यसलाई मिक्स गरेर खाने हो।
जय मसीह, जय मसीह। यो केक, जय मसीह, केक बाँड्ने काम चाहिँ भएको छैन है। ल केक भनेपछि हाम्रो खाना खाने टाइममा। ल जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। ल।